यो देशमा जति म्यानपावर व्यवसायीलाई व्यवसाय गर्ने अधिकार छ, यो देशको नागरिक ठगिँदै गर्दा, विदेश जाँदै गर्दा, यो देशको नागरिक लुटिँदै गर्दा र यो देशको पैसा जाँदै गर्दा प्रश्न उठाउने अधिकार मलाई पनि छ पत्रकार भएको नाताले। म यहाँ यस कारण पनि बोल्छु, कुनै पनि व्यवसायीको सिन्डिकेटका पक्षमा समाचार लेख्ने र नलेख्ने भनेर आजसम्म एक रुपियाँ पैसा कुनै कारणले खाएको छुइनँ र तपाईँहरूसँग क्वेसन गर्दैछु। खाएको भए बोल्दिनँ थिएँ होला। अब मैले क्वेसन गरेँ तपाईँहरूको समस्याबाट थोरै टाइम। मलेसिया कामदार पठाउनुहुन्छ, कति कामदार पठाउनुहुन्छ, त्यो ऱ्याम भन्ने एउटा छ 900 रुपियाँ कति भन्ने, त्यसको तपाईँहरूसँग तथ्याङ्क छ कि छैन? दोस्रो प्रश्न, हामीलाई सिन्डिकेट लाउन सबैभन्दा ठुलो खेल कसले खेलो? यही व्यवसायीले खेले। पैसै पैसा रहेछ व्यवसायीसँग भनेर त मलेसियाका रोजगारदाताले थाहा पाए। एउटा डिमान्ड किन्न 8 देखि 10 हजार लिएर जान्छ भने आमामामा नेपाली कति धनी रहेछ भनेर त्यसबाट सिन्डिकेट भित्र्याउन खेल खेले। दोस्रो प्रश्न, अब मलेसियासँग नेपालको कूटनीतिक सम्बन्ध अहिलेदेखिको होइन, उसको प्रेस नोटलाई हामीले सिन्डिकेट भनेर अर्थ लाउँदै गर्दा भोलि तपाईँहरूले त्यहाँ व्यवसाय गर्दा केही मार्क पर्छ कि पर्दैन त्यतातिर पनि सोच्नु होला। किनभने यो सिन्डिकेट होइन, मलेसियाले पठाएको नीतिगत निर्णय हो, नेपालका केही सीमित व्यक्तिले खेलेको खेल हो, यो भन्न पाइयो। परराष्ट्र मन्त्रालयमा यो विषयमा छलफल हुँदै थियो, म च्यास्स पुगेँ। एकजना राम्रै श्रमका सचिवले, सहसचिव लेभलका मान्छेले के भन्यो भने यिनीहरूलाई साह्रै ठिक्क पठायो पत्र चाहिँ, यिनीहरू कामदारसँग 7-8 लाख पैसा लिने अनि सिन्डिकेट सिन्डिकेट भन्दै उफ्रिने, त्यो वैदेशिक रोजगार व्यवसायी सङ्घका अध्यक्षसँग बहस गऱ्यो भने उल्टो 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 बोल्नुहुन्छ, उहाँसँग बहस गर्न सकिन्छ, ढोडको तोकमालाई भारी बोकाउन सकिँदैन भनेर भन्नुभयो। अनि यसो सोचेँ, अलिक बाहिर निस्केँ, साँच्ची नै ढोडको तोकमा हो कि? ढोडको तोकमा वैदेशिक रोजगार व्यवसायी सङ्घको नेतृत्व अहिले ढोडको तोकमा छ, सुजित श्रेष्ठ यहीँ हुनुहुन्छ। तपाईँहरू साँच्चै नै केयरलेस हुनुभयो भने म्यान पावर श्रम मन्त्रालयले लातै लाताले हानेर सिन्डिकेट लाउँछ, प्रष्ट छ, लाउँछ। तपाईँले अहिले काटेर फ्यालिदिन्छु भन्नुभयो, हिंसात्मक कोड होला यसको, तपाईँहरूले आफ्नो तरिकाले। तर अब मैले अर्को एउटा प्रश्न सोधेँ, करिब नेपाल मलेसिया 1,50,000 कामदार जान्छ, 1,50,000 कामदार मार्फत जस्तो अघि तपाईँले भन्नुभयो सिन्डिकेटको पक्षमा लेख्ने कैलाश खड्का, तिनले स्वास्थ्य सिन्डिकेट गरेर कामदार पठाउँछ। उनले कति पैसा एउटा म्यान पावर स्वास्थ्य परीक्षण गरेर मलेसियाबाट त्यसको लेखाजोखा खोज्ने तपाईँहरूसँग राइट छैन, डिमान्ड ल्याउने तपाईँहरू, अनि पैसा त्यही डिमान्डमा स्टेप स्टेप स्टेपमा आफ्नो काम सजिलो बनाउनलाई कर्मचारीका गोजीमा लगेर फुत्ता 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 हालिदिने, त्यो चाहिँ सिन्डिकेट हो कि होइन? त्यता सुधार्ने कि हो कि होइन? सुधार्नको लागि त पहिलो कुरो श्रम विभागदेखि कहाँसम्म सुधार्नु पर्यो? एम्बेसीसम्म। श्रम मन्त्री आउने बित्तिकै तपाईँहरू के गर्नुहुन्छ भने जुत्ता पनि लाउन भ्याउनुहुन्न, मच्चासँगै कुदेर गएर नमस्ते गर्नुहुन्छ फुलको माला लिएर। अनि अहिले सिन्डिकेट भन्ने नभए यहीँ हुनुहुन्छ सबैजना भन्नु होला, जुत्ता पनि लाउन नपाई त्यहाँ को छिर्छ कि भनेर 5-6 हजारको फुलको गुच्छा बोकेर भरिसके श्रम मन्त्रीलाई जुत्ताको माला लिएर जाने हो। त्यो जुत्ताको माला र कालो मोसो दल्नु त भोलिपल्टदेखि सिन्डिकेटका लागि कुनै व्यवसायीले आँट गरेछन् भने। अर्को मैले यो सुझाव दिएको है, फेरि भाषण गर्नु नभन्नु होला। अर्को मैले के भने भने मलेसियाको रोजगारीमा सबैभन्दा ठुलो कुरो चाहिँ यो कुरालाई स्वीकार्ने भने हामीले सिस्टम सुधार्नु पर्यो। ल स्वीकारिदियौँ,